अलिकति तपाईँको यात्राको कुरा गर्छु। नेपालगञ्जबाट तपाईँले आफ्नो बिबिएसम्मको शिक्षा पुरा गर्नुभएको छ, त्यसपछि एमबिए गर्ने निर्णय गर्नुभयो होइन? त्यो एक क्लासदेखि एमबिएसम्मको जर्नीको अलिकति कुरा गरौँ न।
सो बेसिकली
एउटा ग्रामीण भेगबाट पनि काठमाडौँको ठुलो ठुलो कम्पनीमा तपाईँ लिडरको भूमिकामा लिड गरिरहनु भएको छ होइन, एउटा उदाहरणको कुरा पनि हो, यसलाई अलिकति हामी जोड्न चाहन्छौँ।
मैले मेरो स्कुलिङ चाहिँ खासमा जस्तो बर्दियाबाटै गरेको होइन। सो मेरो जस्तो कि महेन्द्र हाइवेको छेउमै पारिपट्टि चाहिँ स्कुल, वारिपट्टि मेरो घर थियो। तर त्यो घरभन्दा अलिकति टाढा 800-900 मिटर पर चाहिँ हाम्रो अर्को घर थियो, हामी त्यहाँ बस्ने गर्थ्यौँ होइन। सो स्कुलिङमा के छ भन्दाखेरि जस्तो सबै साथीहरू अब जस्तो त्यो बेला गाडीहरू पनि धेरै नचल्ने रोडमा, रोड पनि फ्री जस्तै हुन्थ्यो। सो हामीहरू खेल्दै खेल्दै स्कुल गयो, खेल्दै खेल्दै फर्क्यो, यसरी नै त्यो स्कुलको मतलब दिनचर्या बितिरहेको थियो। अनि त्यहाँ चाहिँ मैले 8 क्लाससम्म चाहिँ स्कुलिङ गरेँ र त्यो 8 क्लाससम्म मात्रै थियो त्यो स्कुल। र 8 क्लासमा चाहिँ तपाईँको त्यहाँ चाहिँ होल फर्स्ट हानेर त्यस पछाडि चाहिँ अर्को स्कुलमा चाहिँ गएँ, जुन त्यहाँबाट मेरो घरबाट चाहिँ अलमोस्ट 5 किलोमिटरको डिस्टेन्समा थियो। त्यहाँ चाहिँ तपाईँको चाहिँ नजिकको छिमेकी जिल्लाहरूबाट पनि आएर चाहिँ त्यहाँ स्टडी गर्न आउने स्टुडेन्टहरू आउने गर्थ्यो। त्यहाँ म 9 क्लासमा गए पछाडि पनि त्यहाँ म 9मा पनि त्यहाँ होल फर्स्ट गरेँ होइन। सो त्यहाँ 9 क्लासमा म के छ ग्रिन क्लब भन्ने हुन्थ्यो, ग्रिन क्लबको त्यो प्रेसिडेन्टको एउटा रोल पनि मैले 1 इयर चाहिँ मैले त्यो पनि एउटा रोल चाहिँ निभाएँ है। सो त्यहाँदेखि चाहिँ मलाई के भयो भन्दा जस्तो लिडरसिपसँग रिलेटेड कुराहरू चाहिँ मैले भनौँ न सिक्ने मौका पाएँ भनौँ न। लिडरसिप मैले आफ्नो
त्यही भएर नेपालगञ्जमा चाहिँ कहाँबाट झर्नु भएको थियो?
नेपालगञ्जमा चाहिँ अब ओरिजिनली चाहिँ हामी चाहिँ पहिला पहिला चाहिँ दैलेखबाट हो। सो दैलेखबाट चाहिँ हामी बर्दिया सिफ्ट भएको होइन।
दैलेख, ओके।
अनि त्यस पछाडि चाहिँ अब जस्तो
बर्दियाको कुन ठाउँमा, नेपालगञ्जै हो कि भित्रतिर?
होइन बर्दियाको भुरीगाउँ, नेपालगञ्ज बर्दियाको भुरीगाउँ भन्ने ठाउँमा हो।
भुरीगाउँ, भुरीगाउँ, ओके।
सो स्कुलिङ त्यसरी सकाइसके पछाडि चाहिँ मैले अब जस्तो मेरो स्कुलिङ राम्रो भएको भएर मैले +2 चाहिँ साइन्स लगेर के अरे स्टार्ट गरेँ, मैले आइएससी गरेँ। अब आइएससी गरिसके पछाडि चाहिँ मलाई के छ भन्दाखेरि साइन्स नै कन्टिन्यू गर्दा त्यति ठिक लागेन होइन, अलिकति जस्तो करेन्ट ट्रेन्ड चाहिँ हेर्दाखेरि चाहिँ। अनि मैले चाहिँ महेन्द्र मल्टिपल क्याम्पस नेपालगञ्जमा ब्याचलर इन बिजनेस स्टडिज BBS चाहिँ मैले जोइन गरेँ। सो BBS 3 इयर्सको कोर्स थियो, मैले राम्रोसँग सकाएँ। सकाउने बित्तिकै के छ भने थर्ड इयरको मैले इक्जाम दिइसके पछाडि म फेरि गाउँ फर्केँ। मैले त्यहाँ चाहिँ गाउँमा चाहिँ मेरो घर नजिकै अलिकति टाढा एउटा स्कुलमा पनि मैले त्यहाँनिर तपाईँको चाहिँ साइन्स, इङ्ग्लिस र म्याथ तिनवटा सब्जेक्ट चाहिँ मैले त्यहाँनिर पढाएँ। अनि त्यो पढाउँदाखेरि के छ भन्दाखेरि त्यो प्राइभेट होइन गभर्मेन्ट स्कुल नै थियो।
यो प्राइभेट थियो कि बोर्डिङ स्कुल थियो?
त्यो गभर्मेन्ट स्कुलमा चाहिँ तपाईँको के हुन्थ्यो भने निजी स्रोत भन्ने हुन्थ्यो। सो त्यो निजी स्रोतले तपाईँको चाहिँ के छ भन्दाखेरि आइएससी गरेकोहरूलाई या बिएससी गरेकोहरूलाई चाहिँ तपाईँको चाहिँ साइन्स र म्याथ पढाउन, अब साइन्स र म्याथ पढाउँछ भने चाहिँ इङ्ग्लिस पनि पढाउनुपर्छ भनेर त्यो पनि इङ्ग्लिस पनि जोडिदिने एउटा त्यो प्र्याक्टिस थियो। सो मैले त्यो तिनटै सब्जेक्ट पढाएँ। अनि त्यो बेला चाहिँ मेरो 4100 तलब हुन्थ्यो होइन। निजी स्रोत चाहिँ विद्यालयको आजभन्दा ठ्याक्कै तपाईँको चाहिँ मैले 2002, 2005 ताको कुरा हो होइन।
यो आजभन्दा कति वर्ष अगाडिको कुरा हो टेन्टेटिभली? ओके।
सो अब त्यतिखेर जस्तो 4100 कमाउन थालिसके पछाडि र भनौँ न अब त्यो धेरै खर्च पनि नहुने होइन, 4100ले पनि ठिकठाकै पुग्ने यस्तो भइसकेको थियो। अनि सो मैले चाहिँ तपाईँको के छ भन्दा अब साइन्स, इङ्ग्लिस र म्याथ पढाउने भएपछि स्टुडेन्टको पनि प्यारो हुन्छ त्यो टिचर होइन, अरू टिचरले पनि माया गर्ने, अनि सो तपाईँ प्रिन्सिपलले पनि माया गर्ने हुन्छ होइन। त्यति मात्र होइन कि तपाईँको व्यवस्थापन समितिको अरू टिम मेम्बरले पनि त्यो टिचरलाई चाहिँ तपाईँको चाहिँ रेस्पेक्ट नै गर्ने, माया नै गर्ने हुन्छ। अनि मैले चाहिँ तपाईँको स्टडीको बारेमा सबै बिर्सिसकेको थिएँ कि त्यो बेला मलाई ख्यालै थिएन त्यसरी। अनि मैले एक दिन चाहिँ तपाईँको चाहिँ यतिकै त्यो क्याजुअली गर्दाखेरि चाहिँ पेपरहरू हेर्ने बेलामा चाहिँ तपाईँ एमबिएको रिक्वायरमेन्ट, एमबिएको भ्याकेन्ट पोजिसनहरू देखेँ होइन। अनि त्यस पछाडि चाहिँ मलाई रिकल भयो कि जस्तो हामी बिबिएस थर्ड इयर पढ्दाखेरि चाहिँ अब हामी चाहिँ यस पछाडि फर्दर करियरको लागि चाहिँ के गर्ने होइन, फर्दर हायर स्टडिजको लागि के गर्ने भन्ने कुरा गर्दाखेरि चाहिँ एमबिए चाहिँ गर्नुपर्छ भन्ने चाहिँ सोचिरहेको थियो कि त्यो। त्यस पछाडि चाहिँ मलाई रिकल भयो कि अब एमबिए मैले चाहिँ फेरि जब गर्नुपर्छ भनेर। अनि त्यस पछाडि म त्यो जब क्विट गरेँ अनि म काठमाडौँ आएँ। त्यस पछाडि चाहिँ एमबिए कलेजहरू चाहिँ मैले हेरेँ। त्यो बेलामा चाहिँ मेरो टाइममा चाहिँ एस, एपेक्स र केयुमा त एमबिएको क्रेज नै हुने रहेछ होइन। तपाईँको त्यहाँनिर पनि तपाईँको चाहिँ 30 जनाको सिट हुने रहेछ। त्यो 30 जनाको सिटमा चाहिँ तपाईँको त्यसको लागि written exam, group discussion, interview, जसरी अहिले हामी चाहिँ पछि गएर जस्तो जब इन्टरभ्यू दिँदाखेरि जुन प्रोसेस छ नि, सो त्यो प्रोसेस चाहिँ हामीले एमबिएको तपाईँको इनरोलमेन्ट प्रोसेसमै हामीले त्यो भोग्यौँ भनौँ न। सो जिम्याटको प्रिपेरेसनदेखि लिएर सबै कुरा गरेँ मैले। फर्चुनेटली एपेक्समा चाहिँ मैले तपाईँको चाहिँ एमबिएमा मैले एडमिसन पाएँ र एपेक्सबाट मैले एमबिए गरेँ।